तपाई शब्द योगमा हुनुहुन्छ। शब्द योग वाणीबाट आत्मा साक्षात्कार।
पुस्तक ओशो नव सन्यासका आधार सूत्रहरु। शीर्षक छ माला, वस्त्र र नामको विज्ञान। प्रश्न: सन्यासमा नाम र वस्त्र बदल्नुको पछाडि के रहस्य छ? मालाको महत्त्व के छ? यो ब्रह्माण्डमा केही पनि अर्थहीन छैन। हो, यो कुरा बेग्लै हो कि कुनै वस्तुलाई लामो समयसम्म प्रयोगमा ल्याइयो भने त्यसले समयको कालखण्डमा आफ्नो अर्थलाई गुमाउँदछ। दीर्घकालसम्म प्रयोगमा आइसकेपछि कुनै पनि चिज क्षीण र धमिलो भएर जान्छ। मालासँग पनि यस्तै भएको छ। तर यसको अर्थ यो होइन कि यसले आफ्नो अर्थलाई गुमाएको छ। यो कुरा बाहिरी मानिसहरूलाई बुझाउन सकिँदैन, किनभने उनीहरूले यसलाई एउटा माला मात्र देख्छन्। यो मालाको पछाडि लुकेको अदृश्य रहस्यसँग वञ्चित नै रहन्छन्। उनीहरूले मात्र बाहिरी स्थूल आवरणलाई देख्दछन् र यसको आत्मालाई देख्दैनन्। यसलाई सन्यासीले मात्र चिन्न सक्दछन्। सन्यासीलाई पनि यसको आन्तरिक रहस्यका बारेमा थाहा पाउन समय लाग्छ। यसलाई बिस्तारै बिस्तारै कैयौं अनुभवहरूबाट गुज्रिसकेपछि मात्रै तिनीहरूले बुझ्ने गर्दछन्। तिमीहरूलाई यो बोध हुनेछ कि यो मालाले तिमीहरूलाई मसँग जोडेर राखेको छ। तिमी मसँग हजारौं माइल टाढा भए पनि मेरो समीपमै हुनेछौ। नयाँ नामले तिमीलाई पुरानो नामदेखि पृथक बनाउनेछ। वस्त्रको परिवर्तनले तिमीलाई पुरानो ढाँचाबाट मुक्त गर्नेछ। तिम्रो घाँटीमा रहेको यो मालाले तिमीलाई मेरो सम्झना गराइरहनेछ। यो मालाले मेरो र तिम्रो बीचमा एउटा सेतुको काम गर्नेछ। यसले तिमी र मेरो बीचमा एउटा अन्तरङ्ग सम्बन्ध बनाएर राख्नेछ। यो मसँग निरन्तर संवादमा रहने एउटा माध्यम हो। तर तिमीहरूलाई यस कुराको बारेमा बिस्तारै बिस्तारै मात्र थाहा हुनेछ, किनभने यो कुरा अस्तित्वगत हो। तिमीले आफ्नो हातमा माला समातेर मेरो याद गर्यौ भने मलाई आफ्नो समीप पाउनेछौ। यो माला तिमी र मेरो बीचको एउटा सूक्ष्म र अदृश्य सेतु हो। लकेटभित्र जुन तस्बिर छ त्यो मेरो प्रतीत हुन्छ, तर त्यस्तो होइन। मेरो कुनै तस्बिर खिच्न वास्तवमा सम्भव नै छैन। मेरो अस्तित्व एउटा शून्यको रूपमा छ, जसलाई न त चित्रित गर्न सकिन्छ, जसको न त तस्बिर खिच्न सकिन्छ। केही यस्ता चिज हुन्छन् जुन गोप्य छन्। त्यो गोपनीय नै बनिरहनुपर्छ, किनभने त्यसले गोपनीयतामा नै काम गर्दछ, होइन भने त्यसले काम गर्दैन। जसरी एउटा रुखको जरा माटोभित्र अँध्यारोमा भूमिगत हुन्छ, अनि मात्र त्यसले आफ्नो काम गर्न सक्छ। गोपनीयताले लुकेर नै रहनु पर्दछ। अनुभव बढेसँगै धेरै चिजहरू तिमीलाई स्वयं नै प्रष्ट हुनेछन्। 3 महिना निरन्तर साधना गरेपछि तिमी माला बिना एकछिन पनि बस्न सक्ने छैनौ। फरक तिमी स्वयंले नै महसुस गर्नेछौ, तर त्यो तिम्रो निजी अनुभव हुनेछ। अनि यो फरक यति धेरै छ कि तिमीले यसलाई महसुस नगरी रहन सक्ने छैनौ। जो मानिसले दीक्षा प्राप्त गरेका छन् तिनीहरूले चाँडै नै ती चिजहरू बुझ्न सक्षम हुनेछन् जुन अरूसँग भन्न पनि सकिँदैन। अनेकौं रहस्य र कुञ्जीहरू छन् जसलाई कसैले पनि सामान्य रूपबाट त्यो बेलासम्म बुझ्न सक्दैन जबसम्म ऊ गोप्य प्रशिक्षणको अनुभवबाट परिपक्व बन्दैन। यदि लकेटको चित्रमाथि ध्यान गर्यौ भने अनुभव गर्नेछौ कि लकेट मात्र बाँकी रहन्छ र चित्र बिलाएर जान्छ, अनि त्यो चित्ररहित लकेट मसँग संवाद गर्नको लागि द्वार बन्नेछ। ध्यान गरिसकेपछि यो मालालाई खोलेर फेरि यो मालालाई लगाएर फरक महसुस गर, तब फरक प्रष्टसँग अनुभव गर्नेछौ। यो माला नहुँदा तिमीले पुरै किसिमले असुरक्षित महसुस गर्नेछौ। माला घाँटीमा नहुँदा बाहिरी शक्तिले तिमीमाथि नियन्त्रण गर्ने प्रयास गर्न सक्छ, जुन तिम्रा लागि हानिकारक पनि हुन सक्छ। माला घाँटीमा हुँदा बाहिरबाट तिमीलाई केही कुराले पनि त्यसरी दुःख दिन सक्दैन। यस्तो किन हुन्छ? यसको उत्तर वैज्ञानिक रूपबाट दिन सकिँदैन र धार्मिक रूपबाट उत्तर दिनका लागि कुनै आवश्यकता नै छैन। माला ध्यानको लागि उपकरण हो। यो एउटा कुञ्जी हो, तर यसलाई तिमीले अनुभवबाट मात्रै बुझ्न सक्छौ। पृथ्वीमा रहेका मूर्तिहरूलाई कुनै बेला यस्ता प्रकारका कुञ्जीहरूका रूपमा उपयोग गरिन्थ्यो, तर अब त्यो अर्थहीन भइरहेको छ। बुद्धले उनको मूर्ति नबनाउन भनेर घोषणा गरेका थिए, तर जुन काम मूर्तिहरूको उपयोगिताबाट हुन सक्थ्यो त्यो गर्नै पर्ने थियो। यद्यपि मूर्ति अर्थहीन हो, तर असली कुरा त्यो कार्य हो जसलाई यसद्वारा गर्न सकिन्छ। जो मानिस महावीरका अनुयायी छन् तिनीहरूले आज पनि महावीरसँग उनको प्रतिमाको माध्यमबाट संवाद गर्न सक्छन्। बोधगयामा रहेको एउटा मूल रूख नै सन्तान हो। आज पनि जसले कुञ्जीलाई उपयोग गर्न जान्दछन् तिनीहरूले बोधगयामा बोधिवृक्षको माध्यमबाट बुद्धसँग संवाद गर्न सक्दछन्। बोधगयामा संसारभरिबाट भिक्षुहरू आएको व्यर्थ होइन, तर उनीहरूलाई कुञ्जीका बारेमा थाहा हुनुपर्छ, होइन भने उनीहरूको आगमन मात्र एउटा अनुष्ठान बनेर रहिरहन पनि सक्छ। विशेष मन्त्रहरूलाई विशेष तरिकाबाट नै उच्चारण गरिन्छ। उच्चारणको विशेष आवृत्तिमा विशेष तरिकाबाट बल दिइन्छ अनि यसरी एउटा विशेष तरङ्ग, एउटा वेभ निर्मित हुन्छ। तब बोधिवृक्ष मात्र बोधिवृक्ष रहँदैन, त्यो संवादको एउटा मार्ग बन्दछ र त्यसले आफ्नो ढोका खोलिदिन्छ। अनि 25 शताब्दीको अन्तराल पनि समाप्त हुनेछ। बुद्ध तिम्रै अगाडि हुनेछन्, तर कुञ्जीहरू कालान्तरमा धेरैजसो हराएरै जान्छन्। त्यसैले यति नै भन्न सकिन्छ कि लकेटको उपयोग गर्यौ भने तिमीले धेरै कुरा थाहा पाउनेछौ। जे म भनिरहेको छु त्यो पनि र जे मैले भनेको छैन त्यो पनि थाहा पाउनेछौ। मालामा 108वटा दाना छन्। ध्यानका लागि 108 विधि छन् र यो मालाले तिमीलाई 108 विधिको सम्झना गराउनेछ। यसले साधनाको कुनै पनि मार्गबाट हिँडेर सबै एउटै ठाउँमा पुग्दछन् भन्ने कुराको इसारा गरिरहेको छ, किनभने सबै बाटोहरूले त्यो परम लक्ष्यतर्फ लिएर जान्छन्। कुनै वस्तु बिना अर्थ पनि महत्त्वपूर्ण हुन सक्छ। यो जुन माला मैले तिमीलाई दिएको छु यसको महत्त्व छ, तर कुनै अर्थ छैन। अर्थ वस्तुगत हुन्छ, जबकि महत्त्व आत्मागत हुन्छ। जसरी एक प्रेमीले तिमीलाई एउटा सानो रुमाल दिए पनि त्यसको महत्त्व हुन्छ, तर त्यसको कुनै अर्थवक्ता हुँदैन। बजारमा त्यसको मूल्य 4 आनाभन्दा बढी हुँदैन, तर तिमीले त्यसलाई जति रुपियाँ पाए पनि बेच्दैनौ। यो रुमालको आफ्नै महत्त्व हुन्छ र यो महत्त्व पनि तिम्रो लागि मात्रै हुन्छ। खासमा त्यो रुमालमा चाहिँ केही हुँदैन, त्यो त यो रुमालमा लुकेको प्रेम भावना हुन्छ। यो एउटा प्रेमले भरिएको हृदयको भेट हो। यसलाई बेच्ने र यसलाई बेच्ने बारेमा सोच्न पनि तिम्रा लागि असम्भव हुन्छ। यो प्रेममाथि नै विश्वासघात हुनेछ। तिमी यो रुमाललाई बचाउन सबै गुमाउन तयार हुन्छौ, यहाँसम्म कि प्राणै दिएर पनि तिमी यो रुमाललाई बचाउन चाहन्छौ, किनभने प्रेम जीवनभन्दा पनि ठूलो छ। प्रश्न: गेरुवा रङ किन चुनिएको हो? यसले ध्यानमा कसरी हाम्रो मद्दत गर्दछ? सन्यासमा नाम दिनुको पछाडि के रहस्य छ? कृपया यसका बारेमा बताइदिनुहोला। गेरुवा वस्त्रले, गेरुवा रङले कैयौं तरिकाबाट मद्दत गर्छ, किनभने प्रत्येक रङको आफ्नै तरङ्ग हुन्छ। प्रत्येक रङको बाहिरी तरङ्गलाई सोच्ने आआफ्नै क्षमता हुन्छ। बेग्ला बेग्लै वस्त्रहरूको प्रभाव तिमीमाथि बेग्ला बेग्लै पर्छ। सेतो वस्त्र र कालो वस्त्रको प्रभाव तिमीभन्दा बेग्ला बेग्लै हुन्छ। कालो रङको कपडा लगाउँदा तिमीले आफ्नो चारैतिर आफूभित्र विषादको अनुभव गर्नेछौ। तिमी अन्जानमै दुखी हुनेछौ। यो जगतमा, यो अस्तित्वमा केही पनि अर्थहीन छैन। प्रत्येक चिजको एउटा अर्थ हुन्छ। प्रत्येक चिजले आफूसँग एउटा खास वातावरण लिएर हिँड्छ। गेरुवा रङको सम्बन्ध सन्याससँग छ। हजारौं वर्षदेखि यसको प्रयोग सन्यासमा गरिँदै आइएको छ। सन्यास मूल रूपबाट एउटा पूर्वीय अवधारणा हो। कमसेकम 10,000 वर्षदेखि पूर्वका मानिसहरूले गेरुवा रङको प्रयोग गर्दै आएका छन्। तिमीले पनि आफ्नो धेरै पूर्व जन्महरूमा यो रङको प्रयोग सन्यासको वस्त्रको रूपमा गर्दै आएका छौ। यो तिम्रो सामूहिक मनस हो, तिम्रो सामूहिक अचेतनको हिस्सा भएको छ।
यदि तिमीले एक पटक पनि यसको उपयोग गर्यौ भने पुरै प्राचीन सामूहिक मन फेरि पुनर्जीवित भएर उठ्छ। पुराना स्मृतिहरू फेरि जागेर उठ्दछन्। त्यसले तिम्रो व्यक्तित्वलाई मात्र होइन, तिमीमा पनि परिवर्तन ल्याइदिन्छ। समय कम छ र त्यो क्षण महत्त्वपूर्ण छ। त्यसैले अर्को रङको उपयोग गर्न सम्भव छैन, किनभने त्यो रङसँग त्यस्तै सम्बन्ध बनाउन धेरै गाह्रो हुन्छ। धेरैले सोधेका गेरुवा किन, नयाँ रङ किन हुँदैन? अरू कुनै पनि नयाँ रङको उपयोग गर्न सकिन्छ, तर त्यो उपयोगी हुँदैन। यदि मसँग 10,000 वर्ष हुन्थ्यो भने मैले रङ परिवर्तन गरिदिने थिएँ, तर समय कम छ र निर्णायक छ अनि सङ्कट अघिल्तिरै छ। अतः मैले तिम्रा अनेकौं जन्मको सम्बन्धलाई प्रयोगमा ल्याउनु पर्ने हुन्छ। गेरुवा वस्त्र सनातनदेखि सन्यासको वस्त्र हो। गेरुवा रङ प्रकाशको रङ हो। बिहान उदाउँदाको सूर्यको रङ हो। गेरुवा रङ अग्निको रङ हो। गेरुवा रङ फूलको रङ हो। यही तीनवटा कुरा यसमा लुकेको छ। भित्र प्रकाशलाई जगाउनु छ, जसले बिहानीको र पूर्वमा लाली चढेको संकेत दिनेछ। भित्र साधनाको अग्नि बाल्नु छ, जसबाट अहंकार भस्म होस् र तिम्रो अस्तित्व शुद्ध सुन बनेर प्रकट होस्। कोपिला मात्रै भइरहने होइन कि भित्र फूल फुलाउनु छ र भित्र सुगन्ध बगाउनु छ। तर कपडाको रङमा मात्रै केही हुँदैन, रङ्गाउनु पर्छ हृदय। हृदय रङ्गिएपछि कपडा रङ्गियो भने ठिकै छ, तर कपडा रङ्गाउँदैमा सबै कुरा हुन्छ भन्ने नसोच्नु। हृदय रङ्गिएपछि कपडा पनि रङ्गिन्छ, तर कपडा रङ्गिँदैमा हृदय रङ्गिँदैन। यो गेरुवा वस्त्र त मात्र यो कुराको सूचना हो कि तिमी रङ्गिनका लागि राजी छौ, तर तिम्रो सहयोग आवश्यक पर्छ। वृक्ष सघन छायाले भरिएको छ, तर तिमी त्यो छायामुनि विश्राम गर्दैनौ भने त्यो वृक्षले केही पनि गर्न सक्दैन। वृक्ष तिम्रो पछाडि दगुर्न पनि सक्दैन। तिमीले वृक्षलाई सहयोग गर्नुपर्छ। सद्गुरुले जीवनमा क्रान्ति ल्याउन सक्दछन्, आमूल रूपान्तरण हुन सक्छ, तर तिम्रो सहयोग बिना हुन सक्दैन। अनि तिम्रो सहयोग त्यो बेला सम्भव हुन्छ जब सद्गुरुको उपस्थिति तिम्रो आफ्नो जीवनभन्दा पनि धेरै मूल्यवान हुन थाल्छ। सन्यास र पुनर्जन्मको अन्तर सम्बन्ध। तिमीहरूलाई यस्तो लाग्छ कि हरेक ती व्यक्ति जो मसँग आउँछन् मैले तिनीहरूलाई सन्यास दिन्छु, तर त्यस्तो होइन। हुन त यस्तै देखिन्छ, तर कुरा यस्तो होइन। जो कोही पनि मसँग आउँछन्, जति उनीहरूले आफ्नो बारेमा थाहा पाएका छन् त्योभन्दा बढी मलाई तिनीहरूको बारेमा थाहा हुन्छ। जस्तो कि हिजो मात्रै एकजना मा आइन्। मैले उनलाई सन्यास लिनको लागि भने। उनी अलमलमा परिन्। उनले मसँग 2 दिन सोचेर विचार गर्ने समय मागिन्। मैले उनीसँग भने, 2 दिनमा के हुन्छ, कसलाई थाहा छ र? 2 दिन पनि धेरै हो, लिनु छ भने अहिले नै ल्याऊ। उनी अनिश्चयमा थिइन्, अतः मैले उनलाई 2 दिनको समय दिएँ। भोलिपल्ट बिहान सबेरै उनी आइन् र सन्यास लिइन्। उनले 2 दिन पनि लगाइनन्। उनले एकै दिनमा निर्णय गरिन्। मैले उनीसँग सोधेँ, मैले त तिमीलाई 2 दिन दिएको थिएँ, तिमी यति चाँडै कसरी आयौ? उसले भनिन्, राति 3 बजे अचानक मेरो निन्द्रा खुल्यो र कसैले म भित्रबाट भन्यो, जाऊ सन्यास लिऊ। यो उनले गरेको निर्णय थिएन, तर त्यो मनसको निर्णय थियो जुन उनको गहिरो तलबाट निस्किएको थियो। तर जुन बेला उनी पहिलो पटक मेरो कोठामा आएकी थिइन्, मैले त्यही समय उनको मनलाई बुझेको थिएँ, जसको बारेमा उनलाई 24 घण्टा पछाडि मात्रै थाहा भयो। अतः जब मैले सन्यास लिनको लागि भन्छु भने हरेक व्यक्तिसँग अनेकौं कारण हुन्छन्। या त उनीहरू अघिल्लो जन्ममा सन्यासी थिए या यो लामो जीवन यात्रामा कुनै बेला उनीहरू सन्यासी भएका थिए। उदाहरणको लागि ती मा ताओ यहीँ छिन्। उनी पूर्व जन्ममा 3 पटक सन्यासी भइसकेकी छिन्। मैले उनलाई ताओ नाम दिएँ किनभने उनी अघिल्लो जन्ममा चाइनिज ताओ सन्यासिनी थिइन्। उनलाई यसको बारेमा थाहा छैन, तर मैले ताओ नाम दिएँ। कुनै दिन उनलाई सम्झना हुनेछ अनि मात्र मैले उनलाई चाइनिज नाम किन दिएँ भनेर थाहा पाउनेछिन्। अहिले त यो असान्दर्भिक छ, तर जब उनलाई चाइनिज सन्यासी भएको स्मरण हुनेछ त्यो दिन उनले बुझ्नेछिन्। हरेक चिजको अर्थ हुन्छ, तर त्यो त्यति प्रष्ट नहुन पनि सक्छ।
अनि त्यो पनि सम्भव छ कि तिमीलाई यसबारेमा प्रष्ट पार्न नसकियोस्। अतः धेरै कुरा एउटा लामो अवधिसम्म पनि अस्पष्ट रहन सक्छ। तर जति तिमीभित्र ग्रहण गर्ने क्षमता बढ्छ र म तिमीलाई कुराहरू प्रष्ट पार्दै जानेछु। जति तर्क र बहस हुन्छ त्यति नै सत्य कम प्रकट हुन्छ, किनभने कम महत्त्वपूर्ण सत्यका बारेमा मात्रै प्रमाण र कारण दिन सकिन्छ। गहिरो सत्यको लागि कुनै कारण र प्रमाण दिन सकिँदैन। प्रश्नोत्तर। प्रश्न: सन्यासको के अर्थ हो अनि सन्यासमा गेरुवा वस्त्र लगाउनु पर्ने किन अनिवार्यता छ? सन्यासको अर्थ हुन्छ तिमीले आफ्नो रङलाई छाडिदियौ र गुरुको रङलाई समात्यौ। यो त एक प्रतीक हो। गेरुवा रङ त एक प्रतीक हो। गेरुवा रङमा केही पनि छैन। असलमा त भित्र एउटा भाव लुकेको हुन्छ। त्यो यो हो कि अब गुरुले जुन रङ दिन्छन् त्यही रङमा रङ्गिनेछु। यो त सुरुवात मात्र हो। कपडा रङ्गाएर सुरु गरिन्छ, आत्मालाई रङ्गाउनु छ। यो पनि सोधिएको छ कि के तपाईँ मलाई गेरुवा वस्त्र बिना सन्यास दिन सक्नुहुन्छ? भोलि तिमीले मसँग सोध्नेछौ ध्यानबाट के हुन्छ? के तपाईँले मलाई ध्यान बिना सन्यास दिन सक्नुहुन्छ? प्रार्थनाबाट के हुन्छ? के म प्रार्थना बिना सन्यासी हुन सक्दिनँ? त्यसको तयारी छ भने मात्र सन्यास सम्भव छ। त्यति कुरा छोड्नको लागि मन राजी छ भने मात्र। गुरुको रङमा रङ्गिनु नै शिष्यत्व हो र त्यो रङमा रङ्गिएपछि तिमीलाई परमात्माको रङमा रङ्गिने कला आउनेछ। मानिसले मसँग आएर भन्छन् कपडाको रङ बदल्दैमा के हुन्छ? यो त बाहिरी कुरा हो, भित्रबाट त हामी तपाईँका सन्यासी नै हौँ। मैले उनीहरूको आँखामा हेर्छु, न ती बाहिरबाट छन् न ती भित्रबाट छन्। भित्रको कुरा त मात्र यस कारणले उठाउँदैछन् ताकि बाहिरबाट बस्न सकुन्। मानिसहरू निकै चलाक छन्। जसले म भित्रबाट सन्यासी हुँ भन्छ, बाहिरबाट लिँदा के हुन्छ र भन्छ, उसलाई पनि जब तिर्खा लाग्छ तब बाहिरबाट नै पानी पिउनुपर्छ। यो त भन्दैन कि भित्रको तिर्खालाई बाहिरको पानीले किन मेटाउने त? भित्रको भोकलाई बाहिरको खानाले किन मेटाउने? भित्रको प्रेमलाई बाहिरको प्रेमीले किन मेटाउने त? त्यो बेला बाहिरको पानी, बाहिरको भोजन, बाहिरको प्रेम र बाहिरको श्वास सबै स्वीकार हुन्छ। तर जब सन्यासको कुरा उठ्छ अनि उनीहरूले भन्छन् बाहिरबाट किन आवश्यक हुन्छ, भित्र त म सन्यासी छँदैछु। जब चिसो लाग्छ अनि बाहिरबाट कोट लगाउँछन्, कपडा लगाउँछन्, त्यो बेला भन्दैनन् चिसो त भित्र लागेको छ, बाहिरबाट किन आवश्यक पर्छ र, भित्र त म सन्यासी नै हुँ। एकजना मित्रले सोधेका छन्, म सन्यास लिन चाहन्छु, तर यो वस्त्रले मलाई समस्यामा पारिदिएको छ। नोकरीमा गाह्रो हुनेछ, परिवारले झन्झट खडा गर्नेछन् र गाउँ समाजमा मानिसले समस्या निम्ताउनेछन्। यो त हुने नै छ कि यति मूल्य त चुकाउनै पर्छ। एउटा नोकरी गयो भने अर्को पाउनेछौ र पाएनौ भने पनि के हुन्छ र? यदि परमात्माको बाटोमा बिना नोकरी बाँच्नु पर्यो भने पनि राम्रै हुन्छ र भिख नै माग्नु पर्यो भने पनि राम्रै हुन्छ। परमात्मालाई गुमाएर तिमी राजा भयो भने पनि तिमी भिखारी नै हुन्छौ, अनि परमात्मालाई पाएर तिमी भिखारी भयो भने पनि तिमी जस्तो सम्राट अरू कोही हुँदैन। मसँग मानिसहरू आउँछन्, म कहिलेकाहीँ आश्चर्यमा पर्छु, मानिसले केही विचार गर्छन् कि गर्दैनन्। कसैले आएर भन्छन् मलाई माला मात्र दिनुहोस्, गेरुवा वस्त्र त म लगाउन सक्दिनँ, गेरुवा वस्त्र लगाउने हिम्मत ममा छैन, जुन कुनै ठुलो हिम्मत पनि होइन। यस्तो के हिम्मत गर्नुपर्छ र? तिम्रो कपडा हो, तिमी गेरुवा लगाऊ, कसैलाई के लिनु दिनु, कसैसँग के प्रयोजन छ? कपडा रङ्गाउनु पर्दा मात्र त यति डराउँछौ भने आत्मालाई तिमीले कसरी रङ्गाउन सक्छौ? प्रश्न, के म माला र लकेटको ठाउँमा आफ्नो घाँटीमा अर्कै लकेट झुन्ड्याउन सक्छु? त्यसो गर्यो भने तिमी सन्यासी रहने छैनौ। यदि तिमीले आफ्नो घाँटीमा अरू धेरै प्रकारका चिजहरू झुन्ड्याउन चाहन्छौ भने तिमीले त्यसो गर्न सक्छौ, त्यो तिम्रो कुरा हो। तर जे मैले दिएको छु त्यसको केही अर्थ छ। यो त म र तिमी बीचको एउटा सेतु हो। यसले तिमीलाई कैयौं प्रकारले मद्दत गर्नेछ। तिम्रो जीवनमा एउटा यस्तो क्षण आउनेछ जब तिमीलाई मेरो आवश्यकता पर्नेछ। त्यो समयमा तिम्रो र मेरो बीचमा एउटा सेतुको आवश्यकता पर्नेछ।
त्यो नहुँदा तिम्रो र मेरो बीचको सम्पर्क टुट्नेछ। त्यसैले यो तिम्रो चुनावको प्रश्न होइन कि तिमीले तिम्रो घाँटीमा झुन्ड्याउँछौ कि झुन्ड्याउँदैनौ भन्ने निर्णय गर्ने, यो त प्रश्न नै होइन। सन्यासको यही नै अर्थ हो, तिमीले अब मेरो कुरालाई सुन्नेछौ। यो तिम्रो पुरातन मनबाट मुक्तिको निर्णय हो। रह्यो यो तस्बिरको कुरा, यसको मसँग कुनै पनि लिनु दिनु छैन। यो तस्बिर अनिवार्य रूपले समाधिको हो। प्रश्न: मलाई घरमा गएपछि वस्त्र र माला लगाउँछु कि लगाउँदिन स्वयंमाथि नै कुनै भरोसा छैन, तर आफूभित्र सन्यास लिने एउटा प्रबल भाव महसुस गरिरहेको छु। यो तर रहेसम्म कुनै सन्यास हुन सक्दैन। हो, यदिले सन्यासलाई चिन्दैन। योभन्दा राम्रो त सन्यासी नहुनु नै ठिक। यहाँ बस, आनन्द ल्याऊ, मुक्त हौ, ध्यान गर, ग्रुप ध्यान गर। सन्यासी हुनुपर्ने कुनै आवश्यकता छैन, किनभने यसमा तिम्रो मात्र प्रश्न छैन। मैले तिम्रो एउटा ठुलो जिम्मेवारी लिइरहेको छु, तर यदि तिमी पुरै किसिमले तयार छैनौ भने मेरो समय बर्बाद हुनेछ। तिम्रो यसमा केही पनि जाँदैन, तर मैले एउटा ठुलो जिम्मेवारी लिइरहेको छु। तिमीलाई सन्यास दिएर तिम्रो उत्तरदायित्वलाई मैले आफ्नो काँधमा बोकिरहेको छु। मेरो पुरै दाउमा लागेको छ। अब तिम्रो विकास मेरो समस्या हुनेछ र तिम्रो आवश्यकता नै मेरो आवश्यकता हुनेछ। अनि जब तिमीलाई मेरो आवश्यकता पर्छ तब मैले तिमीतिर दगुरेर आउनु पर्नेछ। जबसम्म तिमी गेरुवा वस्त्र र माला लगाउनको लागि तयार हुँदैनौ तबसम्म सन्यासी हुन पनि कुनै आवश्यकता छैन। यो एउटा प्रतिबद्धता हो। गेरुवा वस्त्र र माला लगाउँदा तिमी समस्यामा पर्नेछौ, त्यो मलाई थाहा छ। तर सन्यासको मुख्य बिन्दु नै यही हो। मैले यसलाई कठिन बनाएकै हो। यदि कुनै व्यक्तिमा मेरा लागि यति गर्ने तयारी छ भने मात्रै ऊ मसँग सम्बन्धित हुन सक्छ, अनि मात्र ऊ त्यसको लागि अधिकारी हुन सक्छ। यदि कोही यति साना कुरा पनि सहन तयार हुँदैन भने मानिस हाँस्छन्, उनीहरूले पागल भयो भनेर सोच्छन् या यस्तै अरू केही सोच्न पनि सक्छन्। यदि तिमी मेरा लागि यति गर्न पनि तयार हुँदैनौ भने यसको सिधा अर्थ हो तिमी मसँग जोडिन चाहँदैनौ। अहिले म तिम्रा लागि यी ससाना समस्याभन्दा धेरै मूल्यवान भइन। त्यसो हो भने प्रतीक्षा गर। जब तिम्रो तयारी पूरा हुनेछ, प्रतिबद्धता पूरा हुन्छ, अनि मात्र सन्यास लिनु। अनि जसको मसँग पुरै जोडिने हिम्मत हुँदैन ती अन्त कतै जाउन्। यहाँ उनीहरूले भिड किन गर्नु? यहाँ मलाई तिनीहरूमाथि काम गर्न देऊ जसले आफूलाई सम्पूर्ण रूपमा छाड्ने साहस गरेका छन्, ताकि मेरो सम्पूर्ण शक्ति र मेरो सम्पूर्ण सुविधा उनीहरूका लागि उपलब्ध हुन सकोस्। जसले जोखिम उठाएका छन् उनीहरूप्रति मेरो केही कर्तव्य छ, अनि जसले केही पनि दाउ लगाएका छैनन् उनीहरूसँग मेरो के लिनु दिनु। तिमीले त्यति मात्रामा पाउनेछौ जति तिमीले दाउमा लगाउँछौ। त्योभन्दा बढी पाउन सक्दैनौ, त्योभन्दा बढी पाउन सम्भव नै हुँदैन। सूर्यले त्यो बेला दिन सक्छ जब तिमीले आफ्नो कमल दह खोलिदिन्छौ, जब तिमीले आफ्नो हृदय कमललाई खोल्छौ। तिमीले आफ्नो हृदय कमललाई बन्द गरेर सूर्यमाथि गुनासो नगर्नु। सूर्यले मलाई केही पनि दिएन भनेर नभन्नु। तिमी लिनका लागि झोली त फैलाऊ। मानिसले मसँग माला लिन्छन्, तर त्यसलाई आफ्नो कमिजभित्र लुकाएर हिँड्छन्। त्यसको प्रयोजन समाप्त भयो। त्यसलाई कमिजभित्र लुकाउनु थियो भने त्यो नलगाउँदा के फरक पर्थ्यो र? एउटै कुरा भयो, त्यसको कुनै अर्थ रहेन। यो कुराको पनि डर छ कि कसैले सोध्न सक्छन्, यो माला किन लगाएको? जस्तो कि के लगाउने हो र के नलगाउने हो संसारलाई बताउनु तपाईँको जिम्मेवारी हो। कसैलाई सोध्ने के अधिकार छ? तर यति भन्ने समेत हिम्मत छैन कि घाँटी मेरो हो। यो घाँटीमा माला लगाउँदा तपाईँलाई के दुःख भयो? कमसेकम यति स्वतन्त्रता त मलाई दिनुहोस्। मैले आफ्नो घाँटीमा केही लगाउने इच्छा हुँदा लगाउन सकौँ र खोल्ने इच्छा हुँदा खोल्न सकौँ। जुन मानिसले आफ्नो घाँटीमा माला पनि लगाउन सक्दैन, यो राम्ररी बुझ्नु कि समाजले उसको घाँटीमा फाँसी लगाइदिइराखेको छ अनि ऊ फाँसीका लागि राजी छ। यदि आफ्नो घाँटीमा तिमीले माला पनि लगाउन सक्दैनौ भने के कुरा तिम्रो आफ्नो रह्यो र? अनि यदि आफ्नो शरीरमा गेरुवा वस्त्र लगाउन इच्छा हुँदा पनि लगाउन नसक्ने हो भने तिमीसँग आफ्नो आत्मा होला र? जबसम्म माला तिम्रो गलाको हार हुँदैन तबसम्म के को शिष्यत्व, के को सन्यास? जब तिमी मालासँग जिउन थाल्छौ तब त्यो तिम्रो प्राणको अङ्ग बन्नेछ। बाहिर देखिन्छ तर प्रवेशभित्र हुन्छ। यी सबै नाता प्रेमका हुन्, हृदयका हुन्।
यी त अनुभवका नाता हुन्। या मानिसले मसँग सन्यास लिएर जान्छन्, घरमा गएपछि सोच्न थाल्छन् कि गेरुवा वस्त्र लगाऊँ कि सेतो लगाऊँ, के फरक छ। यहाँबाट माला लगाएर जान्छन् र आश्रमको ढोका बाहिर पुग्नासाथ मालालाई फटाफट आफ्नो सर्टभित्र लुकाउँछन्। उनीहरूले भन्छन्, यो त भित्रको कुरा हो, मालालाई बाहिर किन राख्नु पर्यो। अलिकति भए पनि विचार गर कि के गरिरहेका छौ। डराउँछौ मानिसले तिम्रो घाँटीको माला देख्लान् कि भनेर? जब मानिसले ठान्छन् कि तिमी पनि पागल भएछौ, तिमी पनि सम्मोहित भएछौ, तिमी पनि अल्झिएछौ, तिमी त निकै बुद्धिमानी थियौ, तिमी त निकै कुशल थियौ, तिमी कसरी अल्झियौ? लोकलाजबाट डराउँछौ, त्यसैले त चुकिरहेका छौ। जिन्दगीमा केही पनि पाउँदैनौ। यो लोकलाजलाई नै जिम्मा गरिदिनौ। यी मानिसहरूले के भन्छन् त्यसको चिन्ता गरिरहनु। कहिले यस्तो पनि सोचेका छौ कि परमात्माले के भन्छ? यी मानिसहरूको सर्टिफिकेटलाई जम्मा गर्दै जिन्दगी सिद्ध्याउने हो र? तिमी भन्छौ कपडाले के हुन्छ, तर कपडाबाट धेरै भइरहेको छ। मानिस त बाहिर नै बाँचेका छन्, बाहिरबाट नै सबै परिणाम आउँछ, किनभने तिमी अहिले बाहिर छौ। अहिले तिमी भित्र प्रवेश गरेका छैनौ। अहिले भित्रको कुरा नै फजुल छ। बाहिरको सिँढी चढेर भित्र जानु छ। यी गेरुवा वस्त्रले पनि फरक पार्दछन्। यी राता वस्त्र र माला योग्यता होइनन्, न त कुनै प्रकारका शर्त हुन्। यी तिम्रा परिचय पत्र हुन्। तर सन्यासी बनिसकेपछि यही परिचय पत्रलाई सँगै लिएर हिँड्नेछौ र यसैको सहाराबाट मैले लाखौं मानिसहरूसँग सम्पर्क गरेको छु। अलिकति विचार गर, यदि मैले तिमीलाई एउटा विशेष वस्त्र नदिएको भए तिमी बाहिरको भिडमा हराउने थियौ। मैले पनि तिमीलाई चिन्ने थिइनँ। तिमीले मसँग कुनै जुडाव महसुस गर्ने थिएनौ। जब तिमीले आफ्नो सन्यासका लागि सङ्घर्ष गर्छौ तब तिम्रो मनमा त्यसका लागि केही सम्मान आउँछ, त्यसका लागि केही प्रेम हुन्छ, अनि मात्रै तिम्रो मसँग केही सम्बन्ध बन्छ। यसको कारणले तिमी कठिनाइमा पर्छौ। तिमीले कष्ट उठाउनु पर्छ, तर तिमी कष्ट उठाउनको लागि तयार हुन्छौ। सन्यास छाड्नुभन्दा यो सङ्घर्षले तिमीलाई आत्मवान बनाउनेछ। यसले तिम्रो क्षमतालाई त्यसको शिखरमाथि पुर्याउनेछ। तिमी मर्नका लागि तयार हुनेछौ, तर सम्झौता गर्दैनौ। अनि जसले मेरो माध्यमबाट मसँग हिँडेर भगवत्तालाई उपलब्ध गर्छन्, मैले मालालाई छोड भने पनि छोड्न सक्दैनन्। मैले उसलाई यो गेरुवा वस्त्र छाडिदेऊ भने पनि उसले मेरो कुरा सुन्ने छैन। उसले भन्नेछ कि जुन सहाराबाट म आएको छु त्यसप्रति कृतज्ञता, त्यसप्रति अनुग्रहको भाव। जब बुद्धका शिष्यहरू सारीपुत्र, मौद्गल्यायन, महाकश्यपलाई ज्ञान उपलब्ध भयो, तब बुद्धले उनीहरूलाई भने, अब तिमीहरू जाओ र मानिसहरूसम्म खबर पुर्याओ। उनीहरूले आफ्नो पहेँलो वस्त्र छाडेनन्। सारीपुत्रलाई पठाउँदा उनी रुँदै गए। अनि जब उनका साथीहरूले सोधे, तपाईँ किन रुनुहुन्छ, जबकि बुद्धले तिमी पनि सम्बुद्ध भयो भनिसक्नु भएको छ? सारीपुत्रले भने, यो त ठिक हो कि म भएँ, तर जसबाट भएको छु उहाँबाट टाढा जानु परेको छ। यो भन्दा त अहिले सम्बुद्ध नभएकै भए राम्रो हुने थियो। सारीपुत्रको भनाइ निकै बहुमूल्य छन्। यो भन्दा त अहिले सम्बुद्ध नभएको भए पनि हुन्थ्यो। यदि बुद्धत्व पाउने बित्तिकै बुद्धलाई छाडेर जानुपर्छ भन्ने कुरा थाहा भएको भए मैले त्यसलाई टारिदिने थिएँ। बुद्धको चरणमा बस्नुको मजा त्यस्तो थियो, आनन्द त्यस्तो थियो, बुद्धत्वलाई नै एकपटक छाड्न सक्थे। यो त फेरि पनि कुनै बेला हुन सक्थ्यो, तर बुद्धको सानिध्य, उनको सत्सङ्ग। बुद्धको आज्ञा भएकाले उनी गए, तर जहाँ भए पनि बिहान बेलुका जतातिर बुद्ध हुन्थे त्यतैतिर फर्किएर साष्टाङ्ग दण्डवत गर्थे। उनका शिष्यले सोध्थे, अब त तपाईँ स्वयं सम्बुद्ध बन्नुभयो, तपाईँ कसलाई दण्डवत गर्दै हुनुहुन्छ? कोही देखिँदा पनि देखिँदैनन्। अनि उनी भन्थे, मेरा गुरु त्यो दिशामा छन् होला, बुद्धप्रति अनुग्रहको भाव। उनी रुने गर्थे। जब उनको मुखबाट बुद्धको नाम आउँथ्यो तब उनका आँखाबाट आँसुको धारा बग्न थाल्थ्यो। क्रान्ति हो सन्यास। पुरानो जमिनबाट जरा उखेलिन्छ र नयाँ भूमिको खोज गर्नुपर्नेछ। बीचमा कठिनाइका दिन पनि आउनेछन्, समस्याको संक्रमणको समय पनि आउनेछ। मानिसहरू हाँस्नेछन्, व्यङ्ग्य पनि गर्नेछन्। मानिसले त सदा गरिरहेकै छन्, मानिसको दोष पनि छैन। जब उनीहरूले तिम्रो व्यवहार हेरेर हाँस्छन् त्यो बेला तिमीलाई देखेर हाँसेका हुन् भन्ने नसोच्नु। त्यो बेला उनीहरूले आफ्नो रक्षा गरिरहेका हुन्छन्। उनीहरू पनि डराएका हुन्छन्। तिमी जब गेरुवा वस्त्र लगाएर मस्त भएर नाच्दै आउँछौ त्यो बेला जो मानिस तिमीमाथि हाँसिरहेको हुन्छ ऊ पनि डराइरहेको हुन्छ। उसलाई लागिरहेको हुन्छ कि यो मानिसको मैले विरोध गरिन भने कतै म भित्र पनि आकर्षणले समात्न सक्छ। उसले विरोध गर्छ आफ्नो रक्षाको लागि। उसले भन्छ गलत छौ तिमी। उसले चिच्याउँदै भन्छ कि तिमी गलत छौ, तिमी पागल भयौ। उसले वास्तवमा यो भनिरहेको छ कि यो पागलपन कतै मलाई पनि त हुने होइन। तिमीले सित्तैमा आशीर्वाद लिन चाहन्छौ। तिमी एक इन्च पनि आफ्नो ठाउँबाट हल्लिन चाहँदैनौ। तिमी एक इन्च पनि खाली हुन चाहँदैनौ, तर तलाउ बन्न चाहन्छौ। मान सरोवर बन्ने आकांक्षा छ, तर खाली हुने थोरै पनि हिम्मत छैन। सन्यास साहसको नाम हो।